नमस्कार सबैजनामा, म गाउँमा आएको छु। म दुःखद अवस्थामा चाहिँ म गाउँमा आएको हो र दाइको ससुरालीमा चाहिँ ससुरा बित्नु भएकोले गर्दै समयवेदना दिएर आज चाहिँ तपाईहरुले दुःखद घटनाको दृश्य अगाडि देखिसक्नु भएको छ र उक्त दुःखद घटनामा समवेदना दिएर आज चाहिँ म फेरि मेरो कर्मथलो म चाहिँ फर्किँदैछु हैन। खाँदबारी हुँदै नुम जाने तयारी गरेको छु। आजको ट्रिप चाहिँ खाँदबारीसम्म रहेको छ र बीचमा म तपाईहरुलाई सुन्दर सुन्दर दृश्यहरू देखाउनेछु। भिडियो स्किप नगरी हेर्नुहोला है त साथीहरू। लागौँ भिडियोतर्फ है त साथीहरू। अनि मृत्यु तपाईहरु कसरी बित्यो लागिराखेको कुरा तपाईहरुलाई, उहाँ चाहिँ प्रेसर र सुगरको बिरामी हुनुहुन्थ्यो र निरन्तर औषधि खाइराख्नु भएको थियो। औषधि खाँदै खाँदै गर्दाखेरि चाहिँ त्यस्तो बिराम पर्नु भएको छ। यहाँ फोबा हुनुहुन्छ। फोबा सियाफो सियाफो फोबा गोठाला ए का असिन त उक्पा थियो। म बुबुम ससुरा बितेपछि अनि अर्को भेटघाट गाटेर गरेर क फर्केको। का नुमलेम पर्ने फोबा। ल लाम लगालिसुङ फोबा। ल ल ल। उहाँ चाहिँ आमाने फोबा, याफूको निरोगी फोबाहरूमध्येमा चाहिँ एकजना पर्नुहुन्छ। उहाँ पनि आनन्द तरिकाले वस्तु चरायो, खायो, बस्यो होइन। एकदमै यो अब मान्छे बिराम बिसन्चो हरेक तनाव हुनुको कारण पनि एउटा के चाहिँ भने मानसिक रोग पनि रहेछ भन्ने कुरो मलाई लाग्छ। किनभने उहाँहरूको कुनै ठुलो ड्रिम छैन नि त होइन। जब ठुलो ड्रिम, खाने बस्ने इन्जोय गर्ने हरेक कुरा मान्छेको भइसकेपछि चाहिँ स्वास्थ्यमा समस्या आउने रहेछ नि त। तर उहाँहरू एकै खालको खाना बस्न रफ्तारहरू सबै भइसकेपछि त कुनै समस्या नहुँदो रहेछ भन्ने कुरो मैले या गाउँको हजुरबाहरूको स्वास्थ्य अवस्था देख्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्छ। हामी जो जो हाई ड्रिम बोकेको मान्छे हुन्छ उनीहरूलाई चाहिँ समस्या हुने रहेछ भन्ने मलाई लाग्छ। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन? अनि हाम्रो दाइको ससुरा चाहिँ सुगर र प्रेसरको रोगी हुनुहुन्थ्यो र औषधि निरन्तर खाइराख्नु भएको थियो। विगत लामो समयदेखि प्रदेश बस्नुभएको, अनि त्यसपछि आएर पछिल्लो समय चाहिँ लगभग 4-5 वर्ष चाहिँ घरैमा आएर बसिराख्नु भएको थियो र छोरा नाति बुहारी सबै उहाँ चाहिँ बन्दोबस्ती साथ भइसकेपछि परदेश जानुपर्ने अवस्था पनि थिएन। त्यसले गर्दाखेरि उहाँ चाहिँ आएर यहीँ बसिराख्नु भएको थियो। तर त्यसरी बसिराख्दा यस्ती मङ्गलबार चाहिँ अचानक उहाँ चाहिँ टोयलेटमा बेहोस भएर चाहिँ ढल्नु भएको छ र त्यहीँ उहाँको चाहिँ डेथ भएको रहेछ। र त्यही डेथको चाहिँ समवेदना र श्रद्धाञ्जली दिनको निम्ति चाहिँ म पारिवारिक भेटघाटमा आएको थिएँ र आज म फर्किँदैछु र तपाईँहरूले भिडियो अगाडि अपडेट पनि गरिसकेको छु। उहाँको निधन चाहिँ 65 वर्षमा 2018 सालमा जन्मिनु भएको रहेछ अनि 65 वर्षमा उहाँको देहान्त भएको। अनि त्यही कथा र आफन्त भेटघाट र मृतक परिवारसँग गफसफ गरेर म चाहिँ फर्किसकेको छु। आज चाहिँ अब खाँदबारीतिर फर्किँदैछु र अहिले चाहिँ 3 बजिसकेको छ होइन। आज रात पर्छ, कति बजी पुग्छु म आफैलाई लागिरहेछ। र तपाईँहरूलाई यो देखिराख्नु भएको छ, यो दृश्य देख्दाखेरि कुन दृश्य हो भन्ने पनि लागिरहेको होला। यो छबङ डाँडा भन्छ। यहाँ चाहिँ पहिला च्यानै च्यान थियो, अहिले चाहिँ यस्तो छ होइन। यो ठाउँमा चाहिँ म चाहिँ एकपटक होइन पुरानो कुनै च्यानबाट कुनै होइन पुरानो पुरानो कुराहरू भेटिन्छ कि भन्ने पनि मलाई लाग्छ होइन। यहाँ चाहिँ अत्यन्तै ओह्रालो छ है, त्यसले गर्दाखेरि हामीले ड्राइभमा अत्यन्तै ध्यान दिनुपर्छ। 1 नम्बरमा तर पुरै गियर पनि नरोक्ने अनि गइराख्ने तरिकाको रफ्तारको चाहिँ ड्राइभ गर्नुपर्छ। यो चाहिँ ओह्रालो जान्छ, अत्यन्तै ओह्रालो छ। यस्तो ओह्रालो चाहिँ तलतिर पनि छ है साथीहरू। अनि कतिपय ग्रेड नमिलेको ठाउँमा चाहिँ यस्तो छ। अब खाँदबारीतर्फ लागिँदैछ। अनि कस्तो हुन्छ सम्पूर्ण दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु र गफसफ पनि हामी साथमै गर्नेवाला छौँ है त साथीहरू। हो अबिलो उकालो उकालो फर्किनु भएको कहाँ चाहिँ खाँदबारी लाग्दै गरेको? ए ल ऊ बङ्गा ठक्पेन ड्युटी चाहिँ नि। ए ल खाँदबारी ल मलाई असिनको उसको थियो यो। अनि यसो यो भेटघाट बी
आमामा, कति रमाइलो क्यामेरा बोकेर।
त्यहाँदेखि निस्केको यसो मेमोरीको लागि। ल छुट्टा लिजाम पौ। यहाँ चाहिँ उहाँहरू चाहिँ खाँदबारीबाट फर्किनु भएको रहेछ। उहाँ चाहिँ अरुणथिरी जलविद्युत आयोजनामा चाहिँ ड्युटी गरेर चाहिँ उहाँ फर्किराख्नु भएको रहेछ। अनि उहाँसँग भेटिसकेपछि बिदाबारी भएपछि चाहिँ हामी चाहिँ फेरि ओह्रालो लाग्यौँ है त साथीहरू। अनि यो आजको यात्रा चाहिँ एकदम मौसम त चिल छ होइन, किनभने पानी पनि परेको छैन, घाम पनि लागेको छैन नि त। अहिले चाहिँ 3 बजिसकेको छ। एकदम ओह्रालो क्या यहाँदेखि बाटो चाहिँ, त्यसले गर्दा म डोराउने तयारी गरिरहेको छु यो पारीतिर जाने तयारी त। यस्तो बाटोदेखि आएको अनि त्यहाँबाट चाहिँ ठ्याक्कै यहाँदेखि चाहिँ अरुणथिरी जलविद्युत आयोजनाको पावर हाउस साइड चाहिँ यस्तो रहेछ। अनि बाटो चाहिँ डामाडोल छ है, यो त हेर्नुहोस् है यत्रो घुम्ती छ। अनि म चाहिँ यहाँसम्म बाइक डोराएर आइसकेको छु है। यात्रा चाहिँ अहिले कष्टदायी भइरहेछ। धेरै बाटो चाहिँ ओह्रालो छ यहाँको होइन, तपाईँहरूले देखिराख्नु भएको छ कति ओह्रालो छ भने ससानो टर्निङ होइन, झुकिएर चाहिँ हामी चाहिँ टर्निङ काट्न नसकेर एक्सिडेन्ट हुने सम्भावना चाहिँ यो बाटोमा हुन्छ है। तर इन्जिनियरले पास गरिसकेपछि होइन, सर्वसाधारणले यसलाई चाहिँ अब फेल गराउनु पनि त मिल्दैन होइन। तर अत्यन्तै ओह्रालो सानो सानो टर्निङ, यहाँ चाहिँ कुनै न कुनै समयमा दुर्घटना हुन्छ भन्ने लाग्छ है मलाई चाहिँ। अनि तपाईँहरूले पनि यहाँ देखिराख्नु भएको छ। पुखुवा आउनै आँटेको छौँ। पुखुवा आउने बेला चाहिँ ओह्रालो तर साँघुरो बाटोहरू चाहिँ देखिन्छ होइन। यस्तो बाटो छ यहाँ चाहिँ, डेन्जर छ है बाटो चाहिँ, त्यसले गर्दा म बोलिरहेको छुइनँ। यहाँ अस्ति चाहिँ सर्लक्कै आइयो होइन, सायद बाटो थिचियो कि त होइन। हो बिरालो पो छ त मार्सल साला, यही बेला पो बिरालोले बाटो काटिदिन्छ त हौ, कस्तो असुदी यार। अहिले चाहिँ हामी यो पुल मुनि हिँडिरहेको छौँ। यो पुल माथिदेखि चाहिँ कहिले हिँड्ने भन्ने पनि प्रश्न आउँछ है साथीहरू। पुल माथिदेखि चाहिँ कहिले हिँड्ने त? अहिले त यहाँबाट हिँडिरहेको छौँ होइन। यो पुल किन ठेलेन, मलाई त्यही अचम्म लाग्छ। यहाँदेखि हेरेको लगभग 2 वर्ष भइसक्यो यो पुल यतातिर जोइन नगरेको चाहिँ किन होला? यहाँ चाहिँ यस्तो काम बन्दै रहेछ होइन। एउटा फलाम रहेछ, यसो छिर्नु पर्यो। त्यहाँ त ट्र्याक्टर छ त, यो दुईवटा हटाइदिनु, दुईवटा। जाएगा सर, ये त ज़्यादा हल्का है ना सर, काम अब जल्दी होगा, 2 महीना में फटाफट फिट होगा। हाँ, बहुत अच्छा लगा क्योंकि बहुत वो दुख है ना इधर, दुख लग रहा है, साथी नहीं है, तारना नहीं सकता है बहुत। हाँ, 2 महीना में फिट होगा, अच्छा बात, बहुत खुश खबर मिला। रिकॉर्ड हुआ सिन नेपाल यूट्यूब च्यानल। सर जी मैं एक छिन चलू जाऊंगा, एक छिन चल जाऊंगा, एक छिन चल जाऊंगा। अच्छा सर जी। यहाँ चाहिँ फिट गर्दै रहेछ नि धमाधम। अब यहाँ माथि साथी चाहिँ को पाउँछ त होइन, उसलाई पनि त पर्खिनु पऱ्यो। हिजो त 2 घन्टामा आइपुगेको थिएँ, आज चाहिँ अब कति टाइम लाग्छ। होट यहाँदेखि हालेँ मैले त। चलो चलो रे चलो रे चलो रे चलो रे चलो रे चलो रे। ओ साला खतरा पो यार, अप्ठ्यारो छ बाटो, गाह्रो छ। यहाँदेखि पुलदेखि तार्नुपर्ने, अब को सर भेटिन्छ भन्ने पनि हो। 2 महिनामा फिट हुन्छ भनेको छैन, बाटो चाहिँ कस्तो हुन्छ। अब यो पुलदेखि तार्ने हामी चाहिँ होइन, को साथी आउँछ त्यो पनि छ मलाई चाहिँ है। यहाँदेखि त डोर्याउनु पर्छ, त्यहाँदेखि पनि चढ्ला जस्तो लाग्दैन त मलाई त। अब यहाँ एकछिन त कसरत गर्नु पऱ्यो नि त होइन, साथीहरूसँग डोराइ माग्नु पऱ्यो नि। कष्ट छ यहाँ चाहिँ, 2 महिना अझै पनि लाग्छ भनिरहेछ यहाँ चाहिँ, बहुत गाह्रो छ। यहाँबाट चाहिँ म एक्लैले बाइकलाई डोराएर यहाँ झरिसकेको छु। अब चाहिँ स्वर्गको बाटो खुल्यो है त। अब यहाँदेखि यो पाइप चिप्लो छ, यस्तो पाइपले डिस्टर्ब गरिरहेछ कि। पाइपले यस्तो चिप्लाइरहेछ यहाँ चाहिँ। अब चाहिँ चढियो है त बाइक, एक्लैले तारेँ यसपटक मैले बाइकलाई, कोही पनि साथी बिना। अनि यस्तो भयो यात्रा चाहिँ। अब त आनन्द भइगयो नि। म चाहिँ अहिले यो माथि देखिने बाटोबाट चाहिँ तपाईँले पहिरो जस्तो देख्नु भएको छ, यो फर्स्ट ट्र्याकबाट म आइसकेको छु र यहाँ पुल देखिराख्नु भएको छ। यहाँदेखि मुनिदेखि तारेर यो पुल हुँदै, यो मान्छे हिँड्ने पुल है, यो आधा पुल होइन, मान्छे हिँड्ने पुल तारेर चाहिँ बाइक डोराएर यहाँदेखि यहाँ आइसकेको छु। यो स्पिड देख्दाखेरि चाहिँ तपाईँहरूलाई लाग्दो हो यो चाहिँ बाटो राम्रै छ होला भनेर। त्यो त भिरमा थियो नि त, भिरको भिर, यहाँ बाँदर पनि अडिँदैन थियो कुनै समयमा चाहिँ होइन। अहिले चाहिँ यस्तो छ, तपाईँहरूले देखिराख्नु भएको छ, बाँदरै नअडिने ठाउँमा पनि अडिराखेको छ मान्छे भनेर क्या बाइक यसरी स्पिड चलाउनु पाइन्छ। अब हामी चाहिँ यहाँदेखि कहाँ जाँदैछौँ भन्दाखेरि तपाईँहरूलाई खाँदबारीतर्फ हो। अलिक हतार पनि छ, 4 बजिसकेको छ नि त। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले चाहिँ पछिल्लो समयमा धुवाछाँगा चाहिँ कस्तो अवस्थामा छ भनेर देखाउन पनि मन लागिरहेको छ र भिडियो मैले यसै च्यानलमा अपडेट गर्नेछु। त्यसको लागि च्यानललाई चाहिँ फलो गर्नुहोला है त। अनि रमाइलो रमाइलो घुमे डुलेको भिडियोहरू म तपाईँहरूलाई देखाउने छु सित्तैमा सहज तरिकाले है त साथीहरू। अनि तपाईँहरूलाई मेरो भिडियोमा भएको कमी कमजोरी कस्तो छ त्यो पनि तपाईँहरूले दिनु होला है त। म चाहिँ यहाँदेखि गएँ त, यहाँदेखि धुवाछाँगा जाने चाहिँ मलाई लाग्यो। फाइनल्ली पानी पनि पर्न थालिसकेको छ र अहिले चाहिँ यो दिदिङको यामदङ गाउँदेखि मासतिर बखुवा भन्ने ठाउँमा चाहिँ आइसकेको छौँ। अनि बाटो पानी पनि अलिकति सिपसिप परिरहेको छ, तैपनि यात्रा निरन्तर अघि बढिरहेको छ। एउटा बस थियो, त्यो बससँग लास्टै कम्पिटिसन, बस होइन सानो गाडी लास्टै कम्पिटिसन गरियो। अनि अहिले चाहिँ यहाँ आइपुगेको छ। अनि बाटो छ यस्तो होइन। अनि यात्रा भनेको झक्कसै भइरहेछ एकदमै। खाँदभरि चाहिँ टाइममै पुगौँ भनेको अहिले 5:39 गइसकेको छ। अब यहाँदेखि चाहिँ कति लाग्छ भन्ने कुरो नि, अस्ति चाहिँ 2 घन्टा लागेको थियो, अब आज चाहिँ कति लाग्छ होइन त्यो पनि तपाईँलाई अपडेट गराउनेछु। आजको झरीले नभेटोस् भनेको, झरी आयो भने चाहिँ बिचमा भिडियो अफ गर्नुपर्छ, किनभने क्यामेरामा पानी पर्छ भनेर है त साथीहरू। अनि यात्रा चाहिँ यस्तै लक्कस भइरहेछ, लक्कस। यहाँ चाहिँ पोहोर अप्ठ्यारो बाटो थियो, अहिले चाहिँ यस्तो बनाइसकेछ। यो के भवनको लागि हो त्यो चाहिँ थाहा भएन होइन, तर लास्टै यो चाहिँ यस्तो ठाउँ रहेछ होइन। अनि यहाँबाट चाहिँ हेल्पस चाहिँ निस्किन सकिन्छ। यहाँ के भवन भन्ने हो त्यो चाहिँ थाहा भएन, तर खारीतिर राखेको छ होइन जग्गा चाहिँ। ठ्याक्कै यो चाहिँ याफूको पारी पारी हिँडिरहेको छौँ। यो चाहिँ स्वास्थ्य चौकी यामदाङ गाउँको, यो चाहिँ इम्चोङ स्वास्थ्य चौकी रहेछ, आधारभूत स्वास्थ्य चौकी रहेछ, स्वास्थ्य चौकी रहेछ। इम्चोङ भन्ने आइपुग्यो त हामी फाइनल्ली। इम्चोङको गाउँहरू, यो गाउँ रमाइलो छ। अनि यहाँ चाहिँ अब रात पनि झमक्क परिसकेको छ। लो लाइटमा अलिकति भिडियो क्वालिटी चाहिँ कमसल छ यसको होइन, तैपनि आज भिडियो चाहिँ कस्तो क्याच गरिरहेछ होइन, भरे हेर्नुपर्छ। तपाईँहरूलाई अपडेट गर्ने। गोप्रो चाहिँ लो लाइटमा चाहिँ अलिकति यसले लिँदैन, मलाई थाहा छ। अहिले 100 DJI कम्पनीको चाहिँ अब बबालै हुन्छ होइन, यसको चाहिँ लो लाइटमा चाहिँ प्रब्लम छ, अरू त ठिकै हुन्छ। स्पिड तुफान गइरहेको छ होइन, 5:40 भइसक्यो। मलाई चाहिँ त्यो अँध्यारो चाहिँ जङ्गलको चाहिँ काटिहालौँ भन्ने मलाई चाहिँ तयारी हो है त। त्यस्तो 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 छ होइन। अनि हाम्रो चाहिँ नजाने जाना मेरा दिल सजना प्यार दिल सजना प्यार भनेर यहाँ चाहिँ टक्क तरिकाले पानी चाहिँ पर्न थालिसकेको छ होइन। तैपनि हामी दौडिनु पऱ्यो नि त स्पिड तरिकाले। यहाँ कुकुर चाहिँ जिस्किरहेछ, कुकुरले एकपटक तनाव दिएपछि म चाहिँ कुकुरसँग चाहिँ डर लाग्छ है। यस्तो यस्तो ठाउँ छ होइन, रमाइलो छ यो ठाउँ चाहिँ, बबालै छ भनौँ न। थकित पनि भयो अझ, किनभने धुवाछाँगा घुम्दा यता त्यता होइन, हिजोको रातिको निन्द्रा पनि छ नि त, त्यसले गर्दाखेरि लास्ट जाडो पनि छ। यसपटक मलाई अचम्म लाग्यो चाहिँ चैतमा जाडो छ के, छक्कै पर्नु के। ल घाँस ल्याइसकेछ बहिनीहरूले पुरै यतिभरि नै मेहनती छ यहाँको बहिनीहरू, काम गर्छन् होइन। बजारहरूको जस्तो होइन त, बजारमा जस्तो मान्छेहरू चाहिँ अब होइन काम नगरी बस्दैन नि त गाउँमा चाहिँ, एक्टिभ हुन्छ उनीहरू, निरोगी पनि हुन्छ होइन। इम्चोङ गाउँ अब हामीले लगभग लगभग छोडिसकेको छौँ। त्यसपछि हामी कता जान्छौँ, याफू डाँडा प्रवेश गरिहाल्छौँ। याफू डाँडापछि हरेलो डाँडा त त्यसपछि खाँदबारी नगरपालिका त छुटाइदिन्छ कि, तर खाँदबारी पुग्नु छ अझ चाहिँ। र यो मेरो घोडा चाहिँ स्पेसल छ नि त, जस्तो आफ्नो ठाउँ पनि गइहाल्छ, त्यसले गर्दाखेरि म फटाफट हिँडिराखेको छु होइन। यस्तो छ, मैले यो बाइक मेरो इन्ट्रेस्ट नै त्यही त हो। ओच यतै होला हौ, किनभने त्यहाँ चाहिँ समस्या हुन्छ। त्यस्तोमा नयाँ बाटो गयो भने चाहिँ लालदुम झर्ना पनि भन्ने यतै छ साथीहरू। ओच ल हामी चाहिँ भित्र भित्र जानुपर्ने भयो, किनभने यो भने त किङ हो नि त, किङ हो नि त यो त। यो बाइक भनेको त किङ हो क्या, जस्तोमा पनि गइहाल्छ, चढिहाल्छ। अनि हल्का पनि छ होइन। लालदुम झर्ना यसको पनि कथा होला, लालदुम मात्रै रहेछ लालदुम झर्ना भनेको त। यो चाहिँ तिन धारे झर्नाको शिर होला जस्तो पनि लाग्छ मलाई त। नजाऊ पर तिमीलाई, लास्ट गाउँ इम्चोङको यो। यहाँ चाहिँ हामी अन्तिम यस्तो देखाउँदा लडिन्छ, कास्टिङ देखाउँदाखेरि रात परिसकेको छ है। लो लाइटमा लाइट भिडियो चाहिँ अब कस्तो बन्छ हेर्नै बाँकी छ होइन। अब हामी यसपछि याफू डाँडा छिर्छौँ होला, याफू डाँडापछि हामी पल्लो गएर हुँदै जान्छौँ है त साथीहरू। फाइनल्ली हरेलो आइपुगिसकेको छ। हरेलोको तपाईँहरूले दृश्य, चिसो छ मौसम, 6 बजेर 10 मिनट गइसकेको अवस्था। तपाईँहरूलाई कस्तो लागिरहेको छ? मौसम चिसो छ, चैत महिना भए तापनि यहाँको जाडो चाहिँ अत्यधिक छ। अब चाहिँ ओह्रालो लाग्यो है त खाँदबारीतर्फ। मौसम धुम्र छ, सिन त्यस्तो केही छैन स्पेसली, बट तपाईँहरूलाई यो ठाउँ देखाउनको लागि मैले अपडेट गरिराखेको छु। हरेलो बजार वर्षको एकपटक चाहिँ यहाँ चाहिँ बजार पनि लाग्छ। त्यस्तो छ कुरा भनेको स्पेसल यात्राहरूमा झमक्क राति पनि काम गर्दै हुनुहुँदो रहेछ। यहाँ चाहिँ दाउरा बोकेर उहाँ चाहिँ नानीहरू रहेछ। के खेलेको? स्पिकिङ। स्पिकिङ खेल्दै रहेछ नानीहरू चाहिँ होइन। म चाहिँ यो भ्याङखोलाको हरेलोतर्फको एउटा यो सानो गाउँमा छु है त अहिले। यहाँको रात परिसकेको अवस्थामा पनि सबैजना रात्रिकालीन तयारीमा छ है त साथीहरू। अनि यहाँबाट हामी ओह्रालो लागिरहेछौँ। बाटो चाहिँ यस्तो छ है। अनि लकडी रहेछ दायाँ र बायाँ होइन, दायाँ र बायाँ। म चाहिँ आइसकेको छु होइन, तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ चाहिँ भ्याङखोलाको राम्रो बाटो छ। यहाँदेखि चाहिँ मलाई चाहिँ कुनै सकेस छैन है ड्राइभ गर्नुको लागि। हामी दाहिने मोडिन्छौँ खाँदबारीको लागि चाहिँ। यहाँदेखि उँभो गएछ भने चाहिँ नुम जानु सकिन्छ भने हामी खाँदबारीतर्फ चाहिँ लाग्यौँ है त। अहिले चाहिँ आजको डेस्टिनेसन भनेको खाँदबारी हो नि त मेरो। त्यसले गर्दाखेरि त्यतातिर लाग्यो। रात झमक्क परिसकेको छ होइन। यो चाहिँ सेकाको यो कुनिना बोर्डिङको आसपासको ठाउँ है त यो साथीहरू। अरुण थानमा चाहिँ हामी आइसक्यौँ। रात परिसकेको छ र अब भिडियो के गर्नु होइन, यस्तोमा खिचेर पनि अँध्यारो हुन्छ। त्यसले रात झमक्क परिसकेको छ र भिडियो पनि अब इन्डिङ गर्ने अवस्थामा आइसकेको छ, किनभने पानी पनि छिटाउँदैछ र हामी चाहिँ यो भिडियो अन्तिम गर्ने अवस्थामा पुगिसकेका छौँ साथीहरू, किनभने लगभग खाँदबारी पनि हामी पुगिसक्यौँ। त्यसले गर्दाखेरि भिडियो इन्डिङ गर्नेवालामा छौँ। फाइनली म चाहिँ खाँदबारी आइसकेको छु र तपाईँले दायाँ बायाँ झिलिमिली देखिराख्नु भएको छ होइन, यो खाँदबारी बजारको झिलिमिली हो र तपाईँहरूले पेट्रोल पम्प अगाडि देखिराख्नु भएको छ र त्यो होटल आसपासमा छिरेको छु। म खाँदबारी आइसकेँ अनि आजको यात्रा सकुशल भएको छ र तपाईँहरूलाई मेरो यात्रा कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। अनि यस्तै यात्राको भिडियोहरू र सांस्कृतिक संस्कार र नेपालको प्राकृतिक दृश्यहरू र नेपालको संस्कार संस्कृतिहरू समेट्ने भिडियोको लागि चाहिँ च्यानललाई अन्त्यमा सब्सक्राइब गर्नु पनि नभुल्नु होला है त भन्दै बिदा हुन चाहन्छु। हस्त, बाबाई, thank you. भोकले निन्द्राले म चाहिँ
मोमो पकाउनु आँट्नु भएको छ अहिले नै।
कहाँ खानु र?
मोमो पकाउनु आँट्नु।